यो चाहिँ जोगीघाटको ब्रिज हो है। म चाहिँ अहिले भाया मङ्पू जोगीघाट आइरहेको छु। यो सिटोङ आउने क्रममा यो सिटोङ जोगीघाटको ब्रिज चाहिँ यो रहेछ। र चट्ट आएर म यहाँ यो मुख्य होमस्टे सिटोङमा छु अहिले फिलहाल। यहाँ बिहानको अब अहिले 9 बज्यो र म चाहिँ सिटोङ जाने हो। र यहाँ मसँग यहाँ साथी छ, हामी चार भाइ आएको यहाँ।
हेलो सबैलाई।
हेलो, ड्राइभर भाइ।
नमस्ते सबैजनालाई।
यहाँ अन्त विनोद सर हुनुहुन्छ हाम्रो जङ्गल थानाको। यो होमस्टे, मुख्य होमस्टेको। यहाँ हामी अब चिया सिया खाने हो। चिया सिया खाएपछि फेरि हामी सिटोङतर्फ जाने हो। यो जोगीघाटको ब्रिज यही हो। यो म फिलहाल अहिले चाहिँ म जोगीघाटको ब्रिजमा छु। जोगीघाटको ब्रिजमा छु, एकदमै राम्रो छ मुनि यहाँ। अहिले घडी चाहिँ म यहाँ अहिले जोगीघाटको ब्रिजमा छु।
र यो ठिक मुनिबाट त्यो रियाङ खोला
र यो चाहिँ पुरानो ब्रिज देख्दै गरेको चाहिँ यो हो।
बगिरहेको छ।
यो चाहिँ पुरानो ब्रिज हो। खोला देख्दैछ। यो जोगीघाटको ब्रिज।
र यहाँ माथि चाहिँ धेरै नै आकर्षणीय दृश्य, भ्यालीको दृश्य देखिरहेको छ।
र यो यतापट्टि हो।
साह्रै नै मनोरम दृश्य छ। आहा, यो चाहिँ।
यो पाखादेखि पर देख्दै गरेको यो सबै सिटोङ हो। र अब म चिया खान जाँदैछु। र फिलहाल चाहिँ म अहिले ठिक्कै के भन्दाखेरि म अहिले ठिक्कै चाहिँ यो अप्पर घलेटारको मोडमा आएर यहाँ बसेको छु। र यहाँबाट मेरो श्रद्धेय एसआई विनोद दाईले भनेको अनुसार आज चाहिँ यहाँनिर बाइक र्‍याली र एन्टी ड्रग्सको बारेमा केही प्रोग्रामहरू छ। र म चाहिँ फिलहाल माथि I love Sittong भन्ने त्योमा त्यहाँ गइरहेछु। र यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। एक्ज्याक्टली म चाहिँ पुकाल भ्याली होमस्टे। र यहाँ चाहिँ होमस्टेहरू निकै नै रहेछ। एकदमै बढी मात्रामा होमस्टे भएको जग्गा चाहिँ सायद यही सिटोङै होला। म मङ्पुबाट आउँदाखेरि प्रायः प्रायः टर्निङै पछि मैले राम्रा राम्रा एकदम आकर्षणीय होमस्टेहरू मैले देख्नु पाएँ। र म अहिले यो माथि यो पुकाल होमस्टेपट्टि जाँदैछु। यो उकालो चढेर म यहाँनिर पुकाल होमस्टेमा आएको छु, हेर्नु होला। र यसो गरेर यो साइडमा I love Sittong लेखिरहेछ। मेरा मित्र राजेश जोशीज्यू, हिमाली सन्देशका प्रवक्ता, एकदम बसिरहेको छ एकदम सिटोङ, I love सिटोङमा। र यहाँ मजाले लेखेको रहेछ। ल, I love Sittong कति राम्रो बनाएको रहेछ।
नमस्कार छ हे। सिटोङबाट मेरो सबै दर्शकवृन्दलाई नमस्कार, छ्याजलो र टासी देले छ। यहाँभन्दा अझै अगाडि गयो भने अझै राम्रा Tara Himalayan Retreat and Yang Cottage रहेछ। कति राम्रो है, मजाको होमस्टेहरू रहेछ यतातिर। एकदम होमस्टेको खानी भएको जग्गा चाहिँ यही सिटोङै होला, अप्पर सिटोङ रहेछ। GP 2, ग्राम पञ्चायत 2, मानाभन्दा अलिकति माथि। यहाँदेखि मुनि गाउँ चाहिँ यो माना, त्यो देख्दै गरेको जोगीघाटको खोला, जोगीघाटको खोला देख्दैछ भने यो पर पाखा चाहिँ यो चाहिँ तपाईँको मङ्पू पऱ्यो। यो चाहिँ सिधा मङ्पू। कति राम्रो छ तारा हिमालयन रिट्रिट सेन्टर। र मैले यहाँबाट मजाको रुख देखेँ, अति नै आकर्षणीय, के मजाको रहेछ यो रुखमा फुल फुलेको होला, सायद फुलै होला यो, यस्तो त मैले देखेको छुइनँ, यो फुलै होला। अति नै दामी रहेछ यो फुल। यो मुनि देख्दै गरेको सायद यो चाहिँ गुम्बा होला, लेप्चाको एउटा के गुम्बा होला। म तपाईँलाई पछिबाट ती पुगेर म तपाईँहरूलाई जानकारी दिनेछु। भेदाङ्गा, भेदाङ्गा भन्ने चाहिँ के होला नि, कति राम्रो रहेछ हौ। यहाँभित्र चाहिँ के होला नि, भेदाङ्गा भनेको चाहिँ के होला? र यो चाहिँ अब एकदम होमस्टेको खानी भएको जग्गा रहेछ होइन र राजेशजी, कस्तो लाग्यो तपाईँलाई यहाँ आएर?
यो चाहिँ अहिले चाहिँ यो चाहिँ एउटा यस्तो लाग्यो मलाई कि यो सिटोङ भन्ने जग्गामा चाहिँ पहिला चाहिँ अब हामीले सुन्थ्यौँ सिटोङमा जस्तो सुन्तलाको खेती भयङ्कर हुन्थ्यो भन्ने सुन्थ्यौँ।
होमस्टेको खानी भएको। सुन्तला, त्यो त पक्कै हो, पक्कै हो, त्यो पक्कै हो,
तर अहिले गएर हामीले हेरेको कि यति ब्युटिफुल जग्गा जग्गामा होमस्टेले खालि भरेको क्या, यति राम्रो है।
पक्कै हो,
तर एउटा चाहिँ अलिकति के भन्दाखेरि यो जुन चाहिँ सिटोङ आउने जुन चाहिँ बाटो छ, चाहे भाया मङ्पू जोगीघाटबाट होस् चाहे उताबाट होस् है, तर यो रोड पनि एउटा मेन्टेनेन्स राम्रोसित गरिदियो भने नि आउने जाने पर्यटक टुरिस्टहरूलाई पनि धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ क्या।
धेरै राम्रो हो,
किनभने यत्रो खर्च गरेर यहाँकाहरूले है यति राम्रो राम्रो होमस्टे बनाइरहेको छ। साँच्चै नै यो होमस्टे एउटा लोभ लाग्दो क्या, हामीलाई पनि अब कुनै दिन आएर बसौँ बसौँ चाहिँ लागिरहेछ क्या।
एकदम आकर्षणीय नि हो। पक्का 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 पक्का, एकदमै दामी, कस्तो राम्रो जग्गा पनि राम्रो है। हाम्रो लोकल पर्यटक, हाम्रो हरियाली त्यो भयो, एकदम ग्रिन भ्याली हेर्नुहोस् त तपाईँ, पर परसम्म हेर्नुहोस्, आमामामा कति राम्रो जग्गा, कति राम्रो।
अब एउटा हरियाली क्या।
यो लोकल पर्यटक पनि यहाँ चाहिँ बढी मात्रामा आउने गर्छ। त्योभन्दा बढी चाहिँ म यहाँ चाहिँ तल बाहिरको पर्यटकहरू मात्रै म चाहिँ देख्दैछु यहाँ होमस्टेमा, उहाँहरू गफ गर्नुहुँदैछ। सायद हाम्रो लोकललाई त कतिजनालाई यो जग्गा थाहा पनि छैन होला। अब म यो झर्ने क्रममा यो बाटो ओह्रालो झर्दैछु र यो रुखको हेर्नुहोस्, यो चाहिँ तपाईँको पेन्सिल पाइन, यो पेन्सिल पाइनको रुख हो, कति राम्रो लगाइरहेछ यो रोडको बाउन्ड्रीमा, हेर्नुहोस् त, आहा के दामी। यो तल देख्दै गरेको त्यो लेप्चा गुम्बा रहेछ, यसको बारेमा म भन्ने छु तपाईँहरूलाई। र र बाइक रेली चाहिँ यहीँबाट हुने रहेछ, यो जग्गाबाट। र यहाँ सबजना भेला हुँदैछ। अहिले भेला भएको छैन, सबैजना भेला हुने क्रम छ। तल झरिसकेपछि अब यो मेन बाटोमा आएको छु, यो चौरामा। यहाँबाट चाहिँ तपाईँको अहिले यो बाइक रेली हुने रहेछ, माउन्टेन बाइक। र यहाँबाट ओह्रालो यो बाटो चाहिँ म त्यो लाप्चे गुम्बा भन्छ, जहाँ त्यहाँ जानुपर्ने छ, त्यो म तपाईँहरूलाई अलि पछिबाट देखाउनु छु। त्योभन्दा अघि यहाँनिर यो लाप्चे गुम्बाको बोर्ड यहाँ लागेको रहेछ, यो तपाईँले हेरिदिनुहोस्, बुझिदिनुहोस्। यो चाहिँ तपाईँको यो गुम्बाको नाम चाहिँ तारलोङ्गो लेप्चा बुद्धिस्ट मोनास्ट्री। यो बनिएको रहेछ 1831मा। र फिलहाल चाहिँ अहिले मेन एट्र्याक्सनको भ्यू चाहिँ यही लेप्चा गुम्बाको रहेछ। यो जति पनि टुरिस्ट आउनुहुन्छ यही लेप्चा गुम्बाको टार्गेट गरेर यहाँनिर होमस्टेमा बस्नु र घुम्नु आउँदो रहेछ। र म यो लेप्चा गुम्बाको म तपाईँहरूलाई पछिबाट भित्र पसेर सबै जानकारी दिनेछु। यहाँ छोर्तेन पनि छ पुरानो। र यो चाहिँ तपाईँको 1831मा बनेको रहेछ। घुमको हिगा छोलिङ मोनास्ट्री भन्दा पनि मोटामोटी 20 साल अघि बनिएको गुम्बा रहेछ। र अब म दर्शकवृन्द गुम्बामा गइरहेछु। यो एकदमै चाछिम्बो रहेछ गुम्बा, बहुतै पुरानो रहेछ। 1831मा बनेको गुम्बा। यो गुम्बा म तपाईँहरूलाई देखाउनु लगिरहेछु। र यसको हृदयबाट तपाईँहरूले नमन गर्दै दर्शन गर्नुहोस् भन्न चाहन्छु। यहाँ रहेछ अलिअलि यो माने रहेछ, छोर्तेन रहेछ, एकदम पुरानो पुरानो छोर्तेन रहेछ है। गुम्बा यही हो है। गुम्बाको मूलद्वार यहाँ रहेछ। म जाँदैछु, भित्र पस्दैछु है, गुम्बाभित्र पस्दैछु। यो सबै माटोको रहेछ, एकदम छप्पर यस्तो रहेछ। आम्मामामा, 1831को रहेछ। हेर्नु, भित्तामा लेखेको क्याप्चाको कुवरको फोटोहरू सबै प्राय प्राय मेटिसकेछ। अब यसको उद्धारको लागि आउनुपर्ने रहेछन्। र एकदम यो पुरानो पुस्तकहरू, पेजाहरू रहेछ। यसको बादमा यहाँनिर यो रहेछ, यो गुरु रिम्पोछेको कु रहेछ है। फापा सिङ्गीको जस्तो लाग्यो यो फोटो। ढ्याङ्ग्रो रहेछ बहुतै पुरानो। र यहाँ फोटो भित्तामा बनाइएको फोटोहरू सब यस्ता रहेछन्। यो सब माटोको रहेछ, सब माटोले बनाइएको रहेछ। यो तपाईँले देख्न सक्नुहुन्छ। अलिअलि चर्केछ पनि यतापट्टि है। र यो गुम्बा चाहिँ कस्ता कस्ता मूर्तिहरू रहेछ, सायद मैले त चिन्नु पाइनँ के के मूर्तिहरू होला। यहाँ कोही भन्ने भइदिएको भए राम्रो हुन्थ्यो मलाई।
है, यस्तो रहेछ। र यहाँ डोनेसन बक्स रहेछ। यहाँ डोनेसन बक्समा अलिकति पैसा छिराइदिएको त राम्रो होला। यसरी नै म चाहिँ क्याप्सुङसी गरेर अब म बाइक रेली भएको जग्गातिर जाँदैछु। र मैले जुत्ता यहाँ फुकालेको थिएँ मेरो। कम्प्लिटली यो चाहिँ तपाईँको माटोले बनाएको गुम्बा रहेछ र अति नै मन पर्यो, एकदमै पुरानो गुम्बा, 1831को छोर्तेनहरू रहेछ है। यहाँनिर को छ होला, यहाँ हेरचाह गर्ने केङरहरू हो कि के हो? यहाँ भाइ रहेछ। अनि भाइलाई एउटा सानो सोध्नु, यहाँ गुम्बामा लामा छ कि छैन? कति
लामा त हुनुहुन्न यहाँ त।
कसले गर्छ नि पूजाहरू चाहिँ?
पूजा यहाँ घरकै मान्छेले गर्छ।
लामा चाहिँ भाइ साहब अब किनभने हाम्रो चाहिँ अब पहिले पहिले थियो कि यहाँको पुर्खाहरू, हाम्रो चाहिँ अब सबै बितेर जानुभयो।
हजुर, सबै बितेर जानुभयो है।
हजुर, त्यहाँबाट चाहिँ बितेर जाँदाखेरि चाहिँ अहिले हामी चाहिँ टाढो यो याङ भन्ने जग्गाको ल्याउँछौँ हो।
हजुर, ए याङ भने त्यहाँबाट चाहिँ तपाईँहरू के पूजापाठको लागि चाहिँ यहाँ ल्याउनुहुन्छ।
हजुर हजुर।
हजुर,
यही गुम्बाको लामा चाहिँ अहिले फिलहाल छैन, कोही एकजना पनि छैन।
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 अन्त
पहिला चाहिँ थियो हो।
हजुर, पहिला चाहिँ घरमै थियो लामाहरू, पहिला पहिला चाहिँ अब धेरै पुस्ता भयो, अहिले चाहिँ छैन।
ल, भाइको नाम चाहिँ विदुर।
म विदुर।
ए यहाँ
मेरो मन्जु लेप्चा।
मन्जु लेप्चा।
हजुर
ओके, धन्यवाद तपाईँहरूलाई, मैले सानो जानकारी पाएँ। र एकदम यति पुरानो गुम्बा है, लामा चाहिँ छैन रहेछ र टाढोबाट ल्याउनु पर्दछ केही पूजा गर्नु पऱ्यो भने भन्दै म अब
हजुर। यहाँ चाहिँ अब भाइ साहब यहाँ बिहानखेरि चाहिँ मेरो जेठा छोराले गर्नुहुन्छ हो, पानी चढाउनु अब बत्तीहरू।
ए साङ्गे सेर्किम चाहिँ बिहान छोराले गर्छ, बेलुका, ए बेलुका चाहिँ आमाले हो।
बेलुका चाहिँ म गर्छु आमाले। हजुर
अनि अझै म एउटा सोध्नु पऱ्यो, अनि यो गुम्बामा चाहिँ के तपाईँहरूले सञ्चालन गर्नुहुन्छ कि यसको कमिटी छ?
यसको चाहिँ अब अरू बेला चाहिँ एउटा पूजाआजा गर्दाखेरि चाहिँ एउटा सानो एउटा सिटौँ केयर्स भन्ने सङ्गठन छ, उहाँहरूले गर्नुहुन्छ।
हो, त्यो सङ्गठनले नै हेर्छ,
हजुर, होइन, अरू बेला चाहिँ अब घरकै मान्छेले अब त्यस्तै अब पूजाआजा गर्दाखेरि
घरकै मान्छेले हेर्छ है। किनकि यसको भित्रको त्यो कुहोहरू, भित्तामा लागेको नक्साहरू, फ्रेमहरू हेर्दा एकदम पुरानो भइसकेको छ कि त्यसको मर्मत गर्नु यताउता गर्नु केही तपाईँहरूले पहल गर्नुभएको छ?
हजुर।
खै त्यस्तो त अहिले त भएको छैन। अब कतिजना
कोही कोही दानदाताहरू आयो भने चाहिँ तपाईँहरूले गर्नु दिनुहुन्छ?
यहाँ चाहिँ यस्तो कि भाइ साहब पहिले पनि अब ठुलो त्यो भुइँकम्प आउँदाखेरि चाहिँ यो सबै माटेर उसको मात्रै थियो
हजुर, गर्छ, हजुर, गर्छ, गर्छ।
हजुर हजुर
ढुङ्गाको हो, साह्रै हेरी नसक्नु भएर यो चाहिँ पछाडि रिपेयरिङ भनौँ न, अब हामी लाठी त त्यही त बोल्छौँ, गरेर चाहिँ अब उयोहरू मात्रै गरेको, भित्र चाहिँ हामीले चाहिँ अब नदिएको भाइ भएकै कुरो होला।
हजुर, रिपेयरिङ। ए भित्र चाहिँ अब कसैले गर्छु भनेर पनि तपाईँले
अब हेर्नुको नै अब होइन, हामीले एकदमै भित्रको चाहिँ त्यो नमेटाएको जस्तो अब उहिलेको त्यही त अब हेर्नु नै त्यही चाहन्छ होइन, अब
नमेटाएको? ए त्यही भनेपछि यसलाई चाहिँ अब नयाँ बनाउनु चाहिँ पाइएन।
पाइएन त्यो, किनभने उनीहरूले चाहिँ पुरा नयाँ गरिदिन्छु भनेर भन्नुहुन्थ्यो कि अब उहिलेको भनेको अहिले यस्तो आशहरू पाउँदैन, उहिलेको खाइबाको त्यहाँ चक्राहरू छ।
ए हवस् हवस्, त्यही भन्नु न। ए उहिलेकै हो, हो पक्का हो। उहिलेको झिलाप हुन्छ नि, झिलाप भने के भने नि, के भन्छ भने झिलापलाई चाहिँ तपाईँको अमूल्य के बहुमूल्य उयो हो नि त उहिलेको होइन, त्यही हो।
हजुर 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 हजुर।
हो पक्का पक्का,
उहिलेको अब त्यो के भन्छ खाइबारको चक्रा होला त्यहाँनिर उहिलेको सत्य बाजे।
पक्का पक्का।
अब मेरो त सासू ससुरा कस्तो चाहिँ थियो।
घेलोङ अब खेन्पोहरूले एकदम पुरा उयो गरेको होइन, छिचोल गरेर राखेको कुरो हो।
हजुर हजुर। त्यो चाहिँ भाइ अब किनभने बात काटिहालेँ, अब यो पनि सबै त्यो माटोहरू झारेर यो गरिदिन्छु भनेर भन्नुहुन्थ्यो कि त्यो चाहिँ हामीले एकदमै सादा चाहिँ हामीले दियौँ।
ए अच्छा, बाहिर मर्मती गर्नु सकियो, बाहिर चाहिँ पाउनु। ए त्यसो भए दर्शकवृन्द यस्तो छ, यो गुम्बामा चाहिँ भित्रको चाहिँ तपाईँहरूले कोही पनि झिन्दा निस्किनु चाहनुहुन्छ भने तपाईँहरूले बाहिरको चाहिँ मर्मती गर्नु सक्नुहुन्छ र भित्रको चाहिँ यथावत त्यस्तै राख्ने अरे। त्यही भन्दै म अब तपाईँहरूबाट बिदा लिएर जाँदैछु है। ल, धन्यवाद भाइलाई जानकारीको लागि।
हवस् भाइ, आउनुहोस् है बेला बखतमा।
ल, हवस् हवस् हवस्।
हवस्।
भने पेमे। यो चाहिँ अहिले चाहिँ म मङ्पु जाने रोडको त्यहाँनिर छ। यो चाहिँ मङ्पु जाने रोडको झरना हो, एकदमै दामी छ झरना। हाम्रो गाडीमा चाहिँ बाँदर आएर बसिरहेछ।